छाेराकाे उपचारका लागि सिस्नो बेच्दै 59 वर्षीया कर्मकली। जुम्लाको चन्दननाथ नगरपालिका 7 मिचा गाउँकी 59 वर्षीया कर्मकली रावलले सदरमुकाम खलङ्गामा बिहिबार 7 केजी सिस्नो बेचिन्। उनले प्रति केजी 400 रुपियाँका दरले सिस्नो बेचेकी थिइन्। लगतै उनले 2800 रुपियाँ बुझिन्। बाटोको किनारा खेतीबारी र जङ्गलभारी खेर गइरहेको पोल्ने झार सिस्नो बेचेर जुम्लामा लाखौं रुपियाँ आम्दानी भइरहेको छ। रावलले सिस्नोको धुलो बनाई सिस्नो पाउडर बेचेर यो वर्ष 1,20,000 रुपियाँ कमाइन्। रावलले यस वर्ष 3 क्विन्टल सिस्नोको धुलो उत्पादन गरी जिल्ला बाहिर निर्यात गरेकी बताउँछिन्। अझै पनि उनको घरमा 20 केजी सिस्नो बाँकी छ। गत वर्ष रावलले 1 क्विन्टल सिस्नो बेचेर 40,000 रुपियाँ कमाएकी थिइन्। पहिलो वर्ष सिस्नो धुलो बेचेर 35,000 रुपियाँ कमाएपछि यो कार्यमा हौसिएकी हुन्। उनले जुम्ला, कालीकोट, सुर्खेत, नेपालगञ्ज, कोहलपुर र काठमाडौँ जस्तो धेरै ठाउँमा सिस्नो पुर्याउँछिन्। रावलका अनुसार सिस्नो प्रति पाउ 100 रुपियाँको दरले बेचिन्छ। उनले भनिन्, सिमी, ओखर, स्याउ र आलु पनि बेच्छु। सिस्नोको कलिला मुन्टा र फुल टिपी केलाइन्छ र शीतल घाममा सुकाएपछि मिची मिची धुलो पारिन्छ। सिस्नो पाउडर मेरा लागि राम्रो आम्दानीको स्रोत हो। धेरैजसो म आफै टिप्छु, टिप्न नपाए अरूले टिपेको किनेर ल्याउँछु। प्रायःजसो छिमेकी जिल्ला कालीकोटको फोही गाउँमा पुगेर सिस्नो टिप्ने, खरिद गर्ने कर्मकलीको दिनचर्या बनेको छ। उनले गाउँमै 250 बेच्छिन्। किन घरमै नाति नातिना स्याहार सुसार गर्ने उमेरमा रुपियाँ कमाउन लाग्नु भनी सोधाइमा उनी उनको आँखाबाट वर्षाको झरी झैँ दुःखका आँसु झर्दै भनिन्, बाबु अपाङ्ग, छाेराकाे उपचार खर्च जुटाउन बाध्यता, ढलेको उमेरमा घरमै बारेको आराम गर्ने बेला रहर थिएन। सिस्नो सङ्कलनबाट आफूलाई चाहिने लुगाफाटो, दाल चामल, नुन तेल घरमा दैनिकी चाहिने खर्च जुटाउँछु र बाँकी रह्यो भने छाेराकाे उपचार खर्च जुटाउँछु। रावलले भनिन्, घरमा कमाई राम्रो छैन, आफ्नो खर्च आफै कमाउनु पर्छ, यति दुःख नगरी हुँदैन। कर्मकलीका छोरा हरिचन्द्र रावल 2073 सालमा दुर्घटनामा परे। उनी ट्र्याक्टरमा बालुवा लिन जाँदा दुर्घटना परेका थिए। उनीसँगै ट्र्याक्टरमा बसेका एकजनाको मृत्यु भयो भने एकको खुट्टा भाँचियो। रावलले भने नसामा समस्या देखियो। उनी उपचारका लागि जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपालगञ्ज मेडिकल कलेज हुँदै भारतको लखनऊसम्म पुगे। यस क्रममा उनको धेरै खर्च भयो, तर अहिलेसम्म पूर्ण रूपमा सन्चो भने हुन सकेको छैन। दुर्घटनापछि उनको परिवारले घरखेत बेचेर काठमाडौँ, बनेपा लगायतका धेरै अस्पतालमा पनि उपचारका लागि लगे, तर सुधार भएन र उनीहरू त्यत्तिकै घर फर्किए। हरिचन्द्र रावलको झन्डै 9 वर्षदेखि घरमै छन्। छिट्टै लखनऊ लिने योजना छ। हरिचन्द्रको अहिले शरीरमै दिसापिसाब हुन्छ। दुवै खुट्टा चल्दैन, दायाँ हात पनि चल्दैन। दिसापिसाब गर्न पेटमा पाइप जडान छ। अहिले त्यहाँ पनि घाउ बल्झियो। घाउ सफा गर्ने औषधि खाने पैसा छैन, कुनै आम्दानीको स्रोत छैन। भएको उसको नामको सम्पत्ति समेत बेचेर बस्ने घरमा पनि उपचारका लागि बैंकमा धितो राखिएको छ। छाेराको दिसापिसाब स्याहार्ने मात्र मासिक 3000 रुपियाँ जतिको पन्जा चाहिन्छ, 20,000को औषधि चाहिन्छ। घाउ बल्झिँदै गयो। अहिले त हुलचेयरमा पनि छैन, बोकेर अस्पताल घाउ सफा गर्न आवजात गर्न समस्या छ। मासिक खाना जुटाउन पनि निकै गाह्रो छ। हरिचन्द्रका बुबा कर्मसिंह रावलले पनि थला परेका छन्। यसले पीडामा झन पीडा थपिएको छ। पेट र पाइल्सको शल्यक्रियापछि झन बिग्रेर दैनिक जीवनयापन गर्न कठिन छ। हरिचन्द्रको यस्तो हालत हुँदा बीचमै श्रीमती पनि छोडेर अर्काको विवाह गरेको परिवार स्रोतले बचाउँछ। श्रीमतीले छाडेर गए पनि छोरी हरिचन्द्रको साथमा जेनतेन पढिरहेकी छन्। स्थानीय सरकारसँग उपचार खर्च माग नगरेको पनि होइन, तर कहिले पनि सुनुवाई भएन।